कसरी लिनुभएको छ तपाईँले?
एकदमै धेरै माया पनि पाइरहेछौँ। हामीले यो एक्सपेक्ट गरेको पनि थिएनौँ होइन, तर यति धेरै माया पाउँदाखेरि एकदमै ह्याप्पिनेस र खुसीको फिलिङ भइरहेछ।
टङ्कदाई के भन्नुहुन्छ? अब धेरै आमाहरू रुँदै राख्नु भएको छ, यो मायालाई तपाईँले कसरी हेरिराख्नु भएको छ?
यो प्रायः सबैले होइन चलचित्रमा रुने त आफ्नो ठाउँमा छ, सन्दर्भले रुने, स्क्रिनले रुने अथवा फिल्मले रुने। यो चाहिँ हाम्रो चलचित्र हेरिसकेपछि हामीले अशोक र मैले गरेको काम, अशोक र मेरो 7 वर्षको जर्नी सम्झेर होइन, चलचित्रको पर्दामा 7 वर्ष अगाडिको फुटेजहरू आइरहँदाखेरि र विभिन्न आरोप पछि पनि हामी सँगै अनि चलचित्रमा पनि त्यस्तै दृश्यहरू आइरहँदाखेरि हामीलाई मन पराउनु हुने जति पनि हुनुहुन्थ्यो सबै आमा दिदी दाई जति पनि हुनुहुन्छ सबैजना चाहिँ आएर हेरिरहँदाखेरि डाइरेक्ट उहाँहरूलाई कनेक्ट भइरहेको छ हाम्रो स्टोरी। सो र यसमा हामीले अरू दिन खोजेको मेसेजहरू पनि उहाँहरूलाई मन परेको कारणले गर्दाखेरि चाहिँ त्यो हामीले देखिरहेका छौँ। अब रुँदा खुसी लाग्नु त अब के भन्ने यसलाई होइन, तर त्यो रुवाई उहाँहरूको खुसीको आँसु भएको कारणले गर्दाखेरि हामी पनि खुसी नै छौँ।
र टङ्कजी, तपाईँको जति पनि हलबाट रेस्पोन्स आइरहेको छ
ओके, निता दिदी पनि अघि एकदमै धेरै भावुक हुनुभयो होइन दर्शकहरूसँग।
हजुर,
त्यो अनुसारको तपाईँहरूले सो सङ्ख्या पाइरहनु भएको छ दोस्रो दिनमा?
छैन त्यो हामीले त म त दिनै भन्छु, यो कार्तिक 21 गतेको यो त म जस्तोसुकै जेसुकै भए पनि भनि नै रहन्छु। यो खालको विभेद चलचित्र क्षेत्रमा थियो भन्ने मलाई थाहा थिएन। मलाई यस्तो कुनै पनि सब्जेक्ट यो विषयमा थाहा छैन। हामी इमान्दारका साथ सिधा सरल काम गर्ने मान्छे।
दर्शकको फ्लो एकदम बढिरहेछ। हामीले हल भिजिटमै जाँदाखेरि पनि भक्तपुरमा हेर्नुपर्ने दर्शकहरू सिभिल मलमा आएर हेरिरहनु भएको छ होइन, त्यो किसिमको प्रतिक्रियाहरू छ। अब चाहिँ हलहरूले चाहिँ सो बढाउने छाटकाट चाहिँ देख्नु भएको छैन।
होइन त्यो होइन, अब मलाई अहिले फोनहरू गरिरहनु भएको छ निर्माता हल सञ्चालक दाइहरूले, भाइ किन आत्तिनु भएको, तपाईँ नयाँ हुनुहुन्छ, नआत्तिनुहोस्, तपाईँलाई यो विषयमा थाहा छैन, तपाईँ फिल्म क्षेत्रमा चाहिँ 15-17 वर्षदेखि काम गर्नुभएको भाइ हो, सबै हल सञ्चालक, सबै डिस्ट्रिब्युटर सबैले मलाई चिन्नुहुन्छ, सबैलाई मैले चिन्छु।
त्यो पनि हो।
मेरो हुन्छ नि परिवर्तन नभएको पूर्वदेखि चलचित्रमा सङ्गीत गरिरहेको मान्छे र एउटा कजको लागि फिल्म बनाइरहेको मान्छे, मलाई त्यति मजाले थाहा नभएको हुनसक्छ। तपाईँले भने जस्तै आज उहाँहरूले मलाई भन्नु पनि भएको थियो सुरुमा हल कम हुन्छ होइन, र तपाईँको प्रतिक्रिया राम्रो आउँदै गर्दाखेरि चाहिँ हल अभियसली बढ्नेछ टङ्क भाइ भनेर उहाँहरूले अहिले आएर त भनिराख्नु भएको थियो। तर जुन दर्शकहरूले मलाई फोन गर्नुहुन्छ, म्यासेज गर्नुहुन्छ होइन, अनि हलबाट फर्किरहेको कुराहरू सुन्दा एउटा हुन्छ नि, एउटा प्रोड्युसरको हिसाबले, एउटा डिरेक्टरको हिसाबले चाहिँ मलाई अन्याय भएको जस्तो चित्त दुखेको मात्रै हो। यो चाहिँ आइरहेको छ। सन्डेबाट सबै ठाउँमा हल बढ्दैछ भनेर उहाँले जानकारी दिनुभएको छ।
र टङ्कजी, तपाईँले यो भनिरहँदा, फिल्म लगाइरहँदा तपाईँ अब अलिकति हल कम सो पाएपछि आक्रोशित पनि सुन्नुभयो होइन, तर कतिले समाजसेवा नै गर्ने हो भने त किन फिल्म बनाएको, डकुमेन्ट्री बनाएको भए भइहाल्थ्यो नि त नि भन्ने खालको पनि प्रतिक्रिया
हजुर, यो डकुमेन्ट्री नै बनाएको हो मैले, तर यस लेभलमा डकुमेन्ट्री भनेर कुनै एउटा सानो क्यामेराले खिचेर मात्रै बनाइँदैन। विभिन्न देशहरूको डकुमेन्ट्री, जियोग्राफी च्यानलहरूको डकुमेन्ट्री हेर्ने हो भने हामीले खिचेको फिल्मको भन्दा राम्रो लेभलको क्यामेराले, राम्रो टिमले, राम्रो म्यानेजमेन्टले, राम्रो ले खिचेको हुन्छ। मेरो डकुमेन्ट्री नै हो। जहाँ चाहिँ अशोक दर्जीले 7 वर्षसम्म गरेको टाइम ट्राभल, मैले गरेको दुःख र मैले दिन चाहेको समाजलाई म्यासेजको एउटा यो डकुमेन्ट्री नै हो मन बिनाको धन।
ओके, जस्तो अब अशोकको जीवनमा जहिले पनि जे जे कुराहरू भएको छ, जस्तो म्युजिकमा आउँदाखेरि पनि यही किसिमको एकदम विरोध र चर्चा भयो र अहिले फिल्म आउँदाखेरि पनि यही किसिमको भइरहेछ।
हजुर,
यो बाल मनस्थितिमा चाहिँ के कुरा असर परिरहेछ र अशोकलाई के फिल भइरहेछ अहिलेको टाइममा चाहिँ?
पक्कै पनि यो अघि म गाडीमा बस्दाखेरि एउटा अङ्कलहरू आन्टीहरू आउनु भएको थियो, उहाँहरूले भन्नुभयो बाबु तिम्रो फिल्म हेर्न हामी बिहानै आएको, के भन्छ टिकटै नपाएर
स्वरै नपाएर
फर्किन, सोनै नपाएर हामी फर्किरह भन्नुभयो। अनि दाइ र हामी त पुरै टेन्सनमा छौँ क्या, किनभने हामीले त एउटा यो सोसली टाइपले पनि बनाएको फिल्म हो होइन। हामीले हरेक इन्टरभ्यूमा हामीले भनिरहेको छौँ यदि फिल्मबाट राम्रो हो भने हामी सबैको लागि, हाम्रै देशकै लागि राम्रो काम गर्नेछौँ भनेर हामीले भनिरहेका छौँ। तर हलवाला अङ्कलहरूले पनि यो बुझिदिनु हुनेछ होइन, हामीलाई अझै पनि सपोर्ट गर्नुहुनेछ भन्न नै चाहन्छु म चाहिँ।
सपोर्ट गर्नुहुनेछ।
ओके, अब अलिकति दर्शकको प्रतिक्रियातिर पनि जाउँ होइन। धेरै अब एकदम भावुक पनि माहौल भयो होइन, किनभने फिल्मले जुन प्रतिक्रिया पाएको छ त्यो सकारात्मक छ तपाईँहरूको लागि होइन। त्यो भएकोले गर्दाखेरि प्रतिक्रिया चाहिँ के आएर चाहिँ फ्यानहरूले त्यसपछि क्रम त भइ नै रहेको होइन।
एकदम दाइ, एकदमै खुसी लागिरहेछ। दादाको 7 वर्षको मेहनत होइन, अब चाहिँ आएर सक्सेस भइरहेको छ जस्तो लागिरहेछ होइन। लाग्नु मात्रै होइन, यो प्रुभै भइसक्यो होइन। जुन दादाको बिहानदेखिको पेसर होइन, कामहरूमा एकदम खटिरहने, निन्द्रा नभइकन पनि काम गर्ने होइन, अब चाहिँ आएर यो खुसी लागिरहेछ।
पङ्कजी, प्रतिक्रियाहरू होइन, एकदमै सानो बच्चादेखि लिएर एकदमै वृद्ध आमाहरूसम्म पनि धेरै प्रतिक्रिया होइन।
एकदमै धेरै खुसी लाग्छ। मैले अघि पनि भनेको थिएँ, हाम्रो मन बिनाको धन ठुलो भन्ने गीत र त्यसपछि आएका गीत सङ्गीतहरू मन पराउनु हुने, हामीलाई माया गर्नुहुने श्रोता दर्शकहरू सबैजना हलमा आइरहनु भएको छ। नयाँ मान्छेभन्दा हामी 7-8 वर्षदेखि हामीलाई फलो गरिरहेको मान्छेहरू, आमा होइन बच्चादेखि बुढासम्म नै आएर फिल्म हेरिरहनु भएको छ, प्रतिक्रिया दिइरहनु भएको छ। उहाँहरूसँग डाइरेक्ट कनेक्ट भइरहेको छ हाम्रो स्टोरी अनि फिल्म। त्यो भएर उहाँहरूको त्यो खुसीको आँसु झरेको हुनुपर्छ। एकदमै धेरै खुसी लागिरहेको छ।
र यता पनि एकदम राम सरले चाहिँ गाउनु भएको छ फिल्ममा होइन, अब यो र अब आफ्नो छँदैछ मुभी डिस्ट्रिब्युसन छँदैछ, तपाईँ आफ्नो कामलाई र विशेष गरी ट्रेलरले रुवायो भन्ने आमाहरूको प्रतिक्रिया पाइएको छ, के भन्नुहुन्छ?
यति धेरै माया पाउँदा एकदम धेरै खुसी लागिरहेको छ। कोही पनि चलचित्रमा त्यति धेरै दर्शकले चाहिँ माया गर्दाखेरि एकदम धेरै खुसी लागेको छ। अनि विशेष गरी अघि एउटा आमाले चाहिँ रुँदै भन्नुभयो कि बाबु भनेर आएर अँगालो पनि मार्नुभयो। अनि आमाले भन्नुभयो, बाबु के गर्नु, धनै ठुलो रहेछ है, किनकि तपाईँ चलचित्रमा धन नभएर त तपाईँको डेथ भयो नि, तपाईँको मृत्यु भयो नि भन्नुभएको थियो कि। अनि एकदम भावुक भयो कि त्यो बेलामा, हो धन पनि ठुलो रहेछ, त्यो फिल्ममा आखिर म धनै नभएर नि डेथ भएको हुन्छ मेरो। अनि मन पनि ठुलो, फेरि आमाले चलचित्र हेरेर मन पराएर त्यसरी रोइदिनु भयो नि त मेरो लागि, त्यही भएर मन ठुलो रहेछ भन्ने लाग्यो कि मलाई।
Thank you so much. म एकछिन निक्लिन्छु ल, म अर्को हुन्छ।
ए र यता
हस्, thank you so much.
एकदमै धेरै खुसी लागिरहेको छ।
र यो फिल्म आफ्नो लागि नायिकाको रूपमा डेब्यू चाहिँ ठिक हो जस्तो लागिरहेको छ कि अथवा के लागिरहेको छ तपाईँलाई?
अब फर्स्टमा त नायिकाको रूपमा हाम्रो निता दिदी हुनुहुन्छ होइन। अब म चाहिँ एउटा पात्रको रूपमा चाहिँ, अब पात्र चाहिँ हजुरहरूले ट्रेलरमा पनि देखिसक्नुभयो, टिचर हो म चाहिँ, अशोकको टिचर। एकदमै खुसी लागेको छ फर्स्ट टाइम अब ठुलो पर्दामा देखिन पाउँदा, काम गर्न पाउँदाखेरि अनि सिनियर आर्टिस्टहरूसँग जोडिन पाउँदाखेरि एकदमै खुसी लागेको छ।
र अशोक भनिदिनु न, कति दर्शकहरू पाएर पनि फिल्म हेर्न पाउनु भएको छैन होइन, तपाईँ चाहिँ कसरी गर्नुहुन्छ बाँकी दर्शकहरूलाई?
म त यही नै भन्न चाहन्छु, कतिले अब हामीलाई फोन पनि गरिरहनु भएको छ, कति ठाउँमा त सो नै नपाएर दिदीले भने जस्तै फर्किरहनु भएको छ होइन। हामीले पनि फिल्म राम्रो बनाएको छौँ होइन, सबै दर्शकले मन पराइरहनु भएको छ, सबैको मुटुमा बसिसक्यो होइन यो फिल्म। कतिले त भनिरहनु भएको छ तपाईँको गीत जस्तो राम्रो थियो, गीतभन्दा बढी पनि तपाईँको फिल्म राम्रो भएको छ भनेर,
अभिनय, एक्टिङ।
एक्टिङ राम्रो भएको छ भनेर भन्नुभएको छ। अनि म त यही नै भन्न चाहन्छु।